कोरोना चाइनाको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसले अहिले विश्व नै त्रसित रहेको छ। विश्वमा लाखौं मानिसको मृत्यु भइसकेको छ भने लाखौं मानिस कोरोना संक्रमणबाट अस्पतालमा छटपटाइरहेका छन् र कतिपय मानिसहरू लाखौंको संख्यामा निको भएर घर फर्किरहेको पनि अवस्था रहेको छ। र यो कोरोना कहरबाट, कोरोनाको संक्रमणबाट बच्नको लागि सबैभन्दा उत्तम उपाय लकडाउनलाई नै मानिएको छ र सरकारले लकडाउनलाई थप गर्दै जेठको 2 गतेसम्म पुर्याउने अनौपचारिक जानकारी पनि गराएको छ। हामी कोरोना कहरको यो विशेष प्रस्तुति मार्फत तपाईँ आफू रहनुभएको र तपाईँका आफन्तहरू रहनुभएको स्थानबाट त्यहाँको वस्तुस्थिति कस्तो रहेको छ, जो यति बेला रोजगारी गुमाएका छन्, दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका थिए, उहाँहरूले खाद्यान्न अभावमा कसरी जुधिरहनु भएको छ, बिहान बेलुका चुलो बाल्नलाई कठिन भइरहेको छ। यो अवस्थामा त्यहाँका स्थानीय प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले के कस्तो पहल गरेका छन्, सङ्घ संस्थाहरूले, जो मनकारी सङ्घ संस्था छन् उनीहरूले कसरी कार्य गरिरहेका छन् त्यो घाउमा मलम लगाउनको लागि भनेर पनि कुराकानी गरिरहेका छौँ। यदि तपाईँहरू घरमा बसिरहनु भएको छ र यो कोरोना कहरको समयमा मुलुक लकडाउनमा रहेको छ र यो लामो समय लकडाउनमा बसिरहँदाखेरि विभिन्न समस्याबाट जुधिरहनु भएको हुनसक्छ। तपाईँले नियमित रूपमा औषधि सेवन गर्नुहुन्थ्यो, औषधि सेवन गर्न नसक्नु भएको छ अथवा तपाईँ दीर्घरोगी हुनुहुन्थ्यो, सहज रूपमा स्वास्थ्य सेवा प्राप्त गर्न सकिरहनु भएको छैन, यी लगायतका समस्या र गुनासो पनि हामीसँग तपाईँले राख्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायसँग त्यसको जवाफ माग्ने कोसिस गर्नेछौँ। हामी सुशील ढुङ्गाना पूर्ण हामीसँग सम्पर्कमा जोडिनु भएको छ, उहाँसँगै कुराकानी गर्नेछौँ कैलाली जिल्लाबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गानासँग। सुशील सुनिरहनु भएको छ तपाईँले मलाई? हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना कैलाली जिल्लाबाट प्रत्यक्ष सम्पर्कमा पूर्ण जोडिने कोसिस गरिरहनु भएको छ। कैलाली जिल्लाको वस्तुस्थितिको विषयमा उहाँले जानकारी गराउन गइरहनु भएको थियो। हामी सुशीलसँग पूर्ण त्यहाँको वस्तुस्थितिको विषयको जानकारी लिनको लागि जोडिनेछौँ।
हजुर सम्झना,
सुशील, तपाईँले जानकारी लिइरहनु भएको थियो, हामीले प्राविधिक गडबडीको कारणले गर्दा विस्तृत जानकारी लिन पाएनौँ। त्यहाँका स्थानीय प्रतिनिधि र उद्योगीहरूसँग तपाईँले कुराकानी गर्दै हुनुहुन्थ्यो, त्यही कुराकानीलाई तपाईँले निरन्तरता दिन सक्नुहुनेछ।
हामी गोदावरी नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गर्दै प्राविधिक कारणले समस्त विषयको नगर हामीसँग गोदावरी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। यो राहतलाई कसरी व्यवस्थापन गर्नुभएको छ? सबै ठाउँमा राहत पुगेन भन्ने पनि छ नि।
अब यस्तो छ, हेर्नुहोस्, यो कुनै ठाउँमा यदि नगएको छ भने छुट पनि चाहिँ हामीले भर्ने भनेर छुटको समय पनि दियौँ र त्यो चाहिँ केसको नामावली आइरहेको अवस्था छ।
अनुसन्धान अधिकृत चाहिँ हामीले अब बनाइरहेका छौँ। उहाँहरूले पनि त्यत्रो टोली उहाँहरूले जे जे भन्नुभएको सबै गराइदिइहाल्यो होइन।
कतिपय ठाउँमा राहत के छ भने हामीले पनि सरकारले दिएको मानव पाउनुपर्छ भन्ने खालको सोच पनि छ। त्यसै कारणले गर्दा हाम्रो सोच के हो भने यदि कुनै ठाउँमा त्यसो छुटपिट अझै भएको छ भने अझै गोदावरी नगरपालिकाभित्र चाहिँ रोजगारी गर्ने मान्छे अझै छुटपिट भएको छ, जनप्रतिनिधिको नजर चाहिँ त्यहाँ पुग्नु भएको छैन र त्यसलाई समावेश भएको छैन भने अझै म यही मिडिया मार्फत उहाँहरूको त्यो अवस्था छ, किनभने मजदुरी गरेर खाने अवस्था हो र उहाँहरूले पाउनुपर्ने अवस्था हो भने हामीले अझ त्यो चाहिँ नाम त्यो समावेश गरेर हामी त्यो राहत।
अब कि त त्यस्तो पूर्वाधार केही हुँदैन, त्यस्तो केही हुँदैन। म होइन अनुसन्धान गर्ने म होइन, अनुसन्धान गर्ने प्रमुख र सरकारी हो। भरि त्यस्तो हुँदैन, कानुनी हिसाबमा त्यस्तो केही हुँदैन।
यो समयमा राहत वितरण, क्वारेन्टाइन व्यवस्थापन लगायतका विषयमा व्यवस्थापन गर्ने तपाईँको नगरपालिकामा के समस्या
म त खालि के छ भने यो हजुरहरूले जस्तो एउटा चाहिँ यसमा चाहिँ अलिक सरोकार राख्ने व्यक्तिहरूबाट आएका जानकारीहरू होइन, त्यसलाई सेयर गरिदिने र अलिक सहजीकरण गरिदिने, उहाँहरूको आफन्तहरू पीडित समस्या आएका कुराहरू चाहिँ राम्रो हेर्दै भने मेरो भनाइ त्यही हो, सहजीकरण गर्ने हो होइन।
अब यो समस्या त छन् नै, किनभने विभिन्न खालका कठिनाइहरू छन्। अहिले क्वारेन्टाइनको यो परिवेशमा हामीसँग जुन खालको किट हुनुपर्ने, जुन खालको स्वास्थ्य चाहिँ सामग्री उपलब्ध हुनुपर्ने त्यो अवस्था नभइसकेको अवस्था छ र ती नभइसकेकै कारणले गर्दा अझै पनि अब यो किट नभएकै कारणले गर्दा हाम्रो चाहिँ नेपाल आएको मान्छेलाई पनि अझै खाना सङ्घर्ष गरेका छन्।
र यस हिसाबको नम्बर चाहिँ यस हिसाब चाहिँ अहिले बाटोमा सरोकार राख्ने हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, पेटका हुनुहुन्छ, एसएससी नियमित चाहिँ एसएससी चाहिँ हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको होइन, उहाँको नेपाल जहाँ जहाँ
त्यसले गर्दा त्यो कुन ठाउँमा उहाँहरूलाई चेक गरेर के उहाँको अवस्था त्यो जानकारी गर्नुपर्ने हो, तर त्यो अवस्था नपुगेका कारणले गर्दा त्यो सामग्री उपलब्ध चाहिँ चिजहरू उपलब्ध नभएका कारणले गर्दा।
स्वास्थ्य सामग्रीको अभाव छ भन्नुभयो।
स्वास्थ्य सामग्री अन्य किटहरूको अवस्था पनि चाहिँ
सङ्घीय सरकारसँग प्रदेश सरकारसँग माग गर्नु भएन?
हामीले माग गरेका छौँ, प्रदेश सरकारसँग पनि माग गरेका छौँ र सङ्घीय सरकारसँग पनि माग गरेका छौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोदावरी नगरपालिकाका नगर प्रमुख। उहाँले समग्र यो नगरपालिकाको राहत व्यवस्थापन लगायत अन्य कामहरू कसरी गरिराख्नु भएको छ भन्ने।
लगायत अन्य कामहरू कसरी गरिराख्नु भएको छ भन्ने विषयमा हामीसँग उनलाई जानकारी दिँदै हुनुहुन्थ्यो। यसै गरी समग्र जिल्लामा राहत व्यवस्थापन कसरी भइरहेको छ, जिल्लामा रहेका क्वारेन्टाइनको चाहिँ अवस्था के छ, लगायत जनप्रतिनिधिहरूले के काम कसरी गरिरहेका छन् भनेर हामीसँग अहिले हुनुहुन्छ कैलाली जिल्ला समन्वय समितिका संयोजक सूर्यबहादुर थापा। हामी उहाँसँग जोड्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
समग्र रूपमा जिल्लाको वस्तुस्थिति के छ र यो राहत वितरण कार्य छ र यो क्वारेन्टाइनको व्यवस्थापन चाहिँ यसलाई प्रभावकारी बनाउन कसरी जनप्रतिनिधि?
अब हामी यो हिजोदेखि धनगढी महानगरपालिकाबाट सुरु गरेका छौँ र अहिले गोदावरी नगरपालिकामा छौँ र अब आज घोडाघोडीमा पनि जाने कार्यक्रम छ हाम्रो। हामी कैलालीको 13वटा स्थानीय तहमा हाम्रो एउटा टिम प्रदेशले एउटा गठन गरिदिएको छ, त्यो अनुगमन टिम छ। त्यो टिमले अनुगमन गर्छ र प्रदेश सबै गाउँपालिका नगरपालिकाका समस्याहरू के हुन् र राहत वितरण कसरी भइरहेको छ र प्रदेशले दिएको राहतको नर्म्स अनुसार गाउँपालिका नगरपालिकाको नर्म्स अनुसार अब यसलाई कसरी लैजाने भन्ने कुराहरू छ। र यसै गरी अब क्वारेन्टाइनहरू त्यो डब्लुएचओको मापदण्ड अनुसार छ कि छैन भन्ने कुरालाई हामी हेरिरहेका छौँ। र यसै गरी के छ, लाखौँ लाख मान्छेहरू इन्डियाबाट आउने अवस्था छ, थर्ड कन्ट्रीबाट आउने अवस्था छ। यसलाई गाउँपालिका नगरपालिकाले यी मान्छेहरू आउँदाखेरि यिनलाई क्वारेन्टाइनमा राख्न सक्ने क्षमता छ कि छैन, कसरी हुन्छ भन्ने कुराको हामीले अनुसन्धान गरिरहेका छौँ। र यसै गरी अब अहिले अब कृषि उत्पादनमा पनि कि अब जनताले कृषि कामहरू गर्नुपर्ने अवस्था छ, यसलाई कसरी लैजाने भन्ने कुरा छ। गाउँपालिका नगरपालिकाभित्र भएका अधुरा योजनाहरू, जो गर्नै पर्ने कामहरू, तटबन्धन, पुलहरू लगायतका यस्ता ब्रिजहरूको कामहरू छ, जो कमसेकम मेसिनबाट गर्ने कामहरू धेरै छन्, यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा छ। समग्र कैलाली जिल्लाको अवस्था के हो, अब यसको लागि हामी शिव साहब हामी सबैजना चाहिँ उदयमान अध्यक्षजी लगायतको सबै कार्यालय प्रमुखको एउटा टिम बनेर हामीहरूले अनुगमन गर्छौँ र यसको प्रतिवेदन तयार गर्छौँ। र यो प्रतिवेदनमा कैलाली जिल्लाको अवस्था स्थिति के हो, सबै कुरामा कहाँ कहाँ कुन कुन गाउँपालिका नगरपालिकाको अवस्था के हो, यो कुरा बुझेर प्रदेश सरकारसँग लाई एउटा प्रतिवेदन पनि बुझाउने र प्रदेश सरकारसँग सबै स्थानीय प्रमुखहरूको एउटा मिटिङ पनि गर्ने र त्यस्तै अनि बल्ल चाहिँ जिल्लाको सबै कुराको समन्वयलाई एउटा प्रष्ट रूपमा पारेर सबैलाई समन्वयको आधारमा काम गर्ने एउटा वातावरण बनाएर लाखौँ लाख बाहिरबाट आउने मान्छेहरूलाई अब हामीले क्वारेन्टाइनमा राखेर घर फर्काउने त्यो हाम्रो जिम्मेवारी हो। जिम्मेवारीलाई कसरी पुरा गर्न सकिन्छ भन्ने कुराहरू छ। र धेरै कुराहरू गाउँपालिका नगरपालिकामा आइसकेपछि अब देखिएको छ, समस्याहरू छन्। अब गाउँपालिका स्थानीय सरकारको जनताले बल्ल प्रत्यक्ष चाहिँ एउटा प्रत्यक्ष भूमिका पाएका छन् र उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। तर गर्दा गर्दै पनि स्थानीय सरकारलाई सपोर्टको कुराहरू छ। र कैलाली जिल्लाको मुख्य समस्या के हो भने अहिले स्वास्थ्य सामग्रीको समस्या हो। अब अहिले मात्रै मैले भर्खरै यहाँको स्वास्थ्य प्रमुखसँग मैले कुराकानी गरेँ, उहाँले भन्नुहुन्छ आज 15 दिनदेखि तपाईँको ल्याबमा पनि त्यो ल्याबमा पनि केमिकल छैन र अहिले यो ऱ्यापिड टेस्टको लागि चाहिँ किटहरू पनि छैन भन्ने खालको कुराहरू छ। तर कैलाली जिल्लामा धेरै ठुलो जनसङ्ख्या छ, धेरै मान्छे बाहिरबाट आएको अवस्था पनि छ, इन्डियासँग नाकासँग जोडिएको जिल्ला पनि हो र यहाँ चाहिँ वास्तवमा धेरैभन्दा धेरै स्वास्थ्य सामग्री हुनु जरुरी छ। यो स्वास्थ्य सामग्री नभएको कारणले गर्दाखेरि सबै गाउँपालिका नगरपालिकाको ठुलो गुनासो छ। अहिलेको अवस्था स्थानीय सरकार सबैजना हामी लागेका छौँ, यो रोग भोकले मर्ने भन्दा पनि रोगले मर्ने अवस्था छ। हामीले रोगबाट कसरी बचाउने भन्ने कुरामा प्रमुख प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार र हामी सबै जनप्रतिनिधिहरूको जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्नका लागि सम्बन्धित कसले सुन्नुपर्छ, त्यो मान्छेहरू त्यो स्थानीय त्यो निकायले छिटोभन्दा छिटो सुनेर स्वास्थ्य सामग्रीको व्यवस्थापन गरेर छिटोभन्दा छिटो टेस्ट गरेर अनि त्यसलाई चाहिँ।
जानकारीको लागि धेरै धेरै धन्यवाद सुशील। यति बेला कैलाली जिल्लाको वस्तुस्थितिको विषयमा त्यहाँका प्रतिनिधिहरूसँग कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।